हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा बिहानै उपस्थित भइसकेको छु। म हजुरहरूको आफ्नै सुकिता ब्लग्स, डेली ब्लग्स लिएर स्वागत छ मेरो भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै अहिले चाहिँ 6 बजिसकेको छ। भर्खर बर्खामा 4 बजेको जस्तो कि यसरी छ। अनि बत्तीहरू मान्छेहरूको मरेकै छैन नि त, भर्खर अब बजेको जस्तो किचनमा नि बत्ती बालिराखेको छु साथीहरू। अनि म चाहिँ अब मेरो बढार कुढार गर्ने ड्युटी चाहिँ सकानै मकै भुट्नु आँटेको साथीहरू, जाडो छ। अनि ऊ मेरो छोरीलाई मुरली मकै बिहानै भुटिदिनु है भन्छ कि, यो पप्पन मुरली मकै अरे बिहानै भुटिदिनु भन्दै थियो। अनि त्यही भएर म चाहिँ अब बिहानै मकै भुट्नेतिर पनि लागेको साथीहरू। अनि अरूभन्दा पनि यो जाडो लागेपछि चाहिँ हामी चाहिँ अब खासै डेली नै मकैहरू चाहिँ भुटिराखेको हुन्छौँ नि त, त्यही भएर म चाहिँ आज अनि मकै भुटभाटतिर पनि लाग्दैछु है साथीहरू। अनि भिडियो पनि सुरु गरिहालौँ मकै भुट्दै भुट्दै भनेर अनि भिडियो पनि सुरु गरेको। अनि म चाहिँ अब मकै भुटाइदेखि सुरु गरेको साथीहरू। अनि तपाईँहरू हेर्दै गर्नुहोला, म मकै छु। अनि यहाँ चाहिँ अनि दुध बसाइराखेको छु। यो चाहिँ अब आमालाई दिनुपर्ने हुन्छ नि त खाजा, अनि त्यही भएर खाजा दिएको छैन, त्यही भएर म चाहिँ अब दुध पनि पकाउने मकै पनि भुट्ने। हेर्नु न साथीहरू, एक कराही भयो, अझै थोरो थोरो लगाएको, तर अलिक आज चाहिँ धेरै लगाएको कि, अनि एक कराही नै भयो। अनि यहाँ पनि अघि चाहिँ थोरै अलिक थोरै लगाएर भुटेको साथीहरू। अब चाहिँ म यसलाई यहाँ निकाल्नु पर्ने हुन्छ। अनि यहाँ दुध पनि पाकिसकेको छ, त्यही भएर अब दुध चाहिँ आमालाई दिनुपर्ने हुन्छ है त। म चाहिँ अब निकाल्दैछु, बिहान बिहानै छ नि त, म चाहिँ निकालिसकेर देखाउँछु है त कस्तो। अनि यो चाहिँ मैले आमालाई अब दुधसँग लगेर दिने। अनि यो चाहिँ यस्तो भयो है त साथीहरू। त्यही हो साथीहरू। अब यो पनि म मकै भुट्छु, तर पहिला आमालाई खाजा दिएर अनि पानी चाहिँ त्यहाँ बसाएको छ साथीहरू। अब हामी पनि पानी खानुपर्ने हुन्छ। यस्तै छ पारा बिहान बिहानैको मेरो काम। यो चिसो बढेपछि चाहिँ गोजीमा मकै हालेर कुत्रुक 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 खाँदै बोक्दै हिँड्नु पनि एकदम रमाइलो हुन्छ है साथीहरू। यी साथीहरू यहाँ हेर्नु है, मेरो छोराको के भन्छ, मेरो छोराको यो कोसेली है। मेरो छोरा चाहिँ अब पोखरा घुम्न जाँदाको कोसेली। यो के हो? म त आउँदैन, के हो? अनि बदाम चाहिँ किन ल्याउनु छोरा? बदाम त एक हप्ता, बदाम 2 प्याकेट, अनि यो के अरे पुष्टकारी गुटपाक 2 प्याकेट। अनि यो क्या हो थाहा छैन, यो के ल्याएको यस्तो, यो क्या हो छोरा?
खै के
अनि यस्तो ल्याएछ है मेरो छोराले। अनि ऊ तल मेरो गिफ्ट पनि लिएन यस्तो। अनि यहाँ पेडा, बाजेको पेडा पनि लिएर आएछ। अनि नानीको के अरे गिफ्ट। अनि यी यहाँ हेर्नु है, यी मेरो अलिक मजाले देखा नि, यी मेरो छोरीलाई पनि यस्तो ल्याइदिएको रे। मेरो छोरा चाहिँ नि यताउता जाँदा अनि जहिले ल्याइदिन्छ है बहिनी र मलाई। अनि यहाँ मेरो हेर्नु न, यी मेरो छोराले माला ल्याइदिएको मलाई, हेर्नु त, यी मेरो छोराले यस्तो काम गर्छ। अनि पेडा त चाहिँ बाबाले खाएर पनि सुतेको है। अनि यस्तो कोसेली लिएर आएछ। तपाईँहरूको छोराछोरी चाहिँ यताउता जाँदा ल्याउँछ कि ल्याउँदैन? अब कुनैको त मसिनो होला, यी ठुल्ठुलो हुनेहरूले चाहिँ ल्याउँछ कि ल्याउँदैन है। मेरो छोरा चाहिँ तर जहाँ जाँदा पनि ल्याउँछ कि साथीहरू। यी अस्ति त्यो इलाम श्री अन्त्यतिर जाँदा पनि जहाँ जाँदा पनि ल्याइदिन्छ, हामीलाई चाहिँ ल्याइदिएकै हुन्छ।
मेरो भाइ बदाम।
अनि हिजो राति आइपुगेको छ मेरो छोरा। भिडियो बनाएर ल्याइस् कि ल्याइनस्? भिडियो एउटा पनि बनाइनस्
अनि उ त भन्छ गाडीमा गीत पहिले
के? त्यो गाडीमा नि हिँड्दा अलिअलि बनाउनु पर्दैन।
अनि।
बाबाकै फोनबाट भिडियो बनाउने भयो नि त सबैले, अनि त्यही भएर फोटो पनि त्यहीबाट।
अनि भिडियो एउटा पनि बनाएर ल्याएन अरे। अनि यसको ब्रासलेट मेरो छोरीको,
अनि पोखरा त लास्टै महँगो रहेछ, छक्क परेको हामी। 50को 6वटा पानीपुरी दिँदैछ, म त हेरेको।
कसले खानु लाग्यो त पानीपुरी चाहिँ। अनि यस्तो छ साथीहरू। नि आज चाहिँ अब के कस्तो भिडियोहरू आउँछ हेर्दै गर्नुहोला। अनि यहाँ आइपुगिरहेको छ है, राति 10:30तिर आइपुगेको। अनि अब लु लु अब सामुको त होमवर्कै गरेको छैन, दादा आएर गर्छु भन्दै लु लु छिटो नि ऊ पानीहरू उता हेर त सबै भाँडाहरू लडेको छ, के के गर्ने हो लु छिटो छिटो। अनि साथीहरू आज चाहिँ म यो सोपको पत्ता छाटेर लानु पर्यो लाछेर। अब यो बाकुलोमा चाहिँ एउटा एउटा उखाल्नु पर्यो नि, यो पातलोमा चाहिँ पत्ता मात्रै लानु पर्यो भनेर आएको साथीहरू। अनि यहाँ तलको मेरो लसुनको यो तल तल्लो छेउको लसुनको पत्ता पनि लाछेर लानु पर्यो भनेर आएको साथीहरू। अनि अब चाहिँ म त्यो काम गर्नुपर्नेवाला। अब चाहिँ पुरा हिउँदो लाग्यो साथीहरू, घाम पनि मधुरो लाग्न थालिराखेको छ नि त। अनि कोदो पनि यो साल नभएर कोदोको त्यो नल पनि नकाटी त्यत्तिकै बाख्राहरू बाँधिराखेको छ। त्यस्तो छ है हालत। अनि फिलिङ्गीहरू पनि। अनि म चाहिँ यस्तरी छु आएको मासतिर मेरो छोराले ल्याइदिएको माला है साथीहरू, अघि मैले भिडियोमा बनाएको थिएँ नि त यस्तो माला। मलाई यस्तो माला लिएर मेरो छोरा चाहिँ आएको है। मेरो छोरा त जहाँ जाँदा पनि के केहरू चाहिँ लिएर आउने हो कि साथीहरू। अनि त्यस्तो खालको छ कि मेरो छोरा चाहिँ। कतादेखि अँध्यारो आउने कतादेखि उज्यालो आउने केही थाहा छैन है साथीहरू। म चाहिँ अब यहाँ राख्छु। अनि म चाहिँ यहाँ प्लास्टिक पनि ल्याएको छु, प्लास्टिकमा अब बिस्तारै टिप्छु है। दिउँसो त घाममा त गर्मी छ कि साथीहरू, बेलुका र बिहान मात्रै हो जाडो, अलि भित्रै बसिराख्दा चाहिँ जाडो छ, नत्र चाहिँ गर्मी छ। यसरी म चाहिँ टिप छाड्छु भन्दा पनि पत्ता चुटाउँछु। अनि बाकुलोको चाहिँ एउटा एउटा यसरी उखाल्छु, नत्र म पत्ता मात्रै छाड्छु साथीहरू। यो पातलो न पातलो छ, यो सबै चराहरूले टिपेर के चराहरूले केही नराख्दो रहेछ नि त। अनि त्यही भएर अनि भिडियो पनि छैन साथीहरू। अनि यो काम गरेकै भिडियोहरू अलिअलि बनाउने यस्तै छ है। भिडियो त डेली फेरि यो भिडियो अपलोड गर्नु थालेपछि चाहिँ एक दिन भिडियो लाएन भने पनि के नपुगेको जस्तो हुन्छ कि के नभएको जस्तो हुन्छ, कामै गर्नु मन नलागेको जस्तो कि खै के नखाएको जस्तो हुन्छ है मलाई चाहिँ, त्यस्तो हुन्छ। त्यही भएर भिडियो चाहिँ अब छोटो लामो जे भए पनि लगाउनै पर्छ, राम्रो होस् नराम्रो होस् है, लगाउनै पर्ने हुन्छ साथीहरू। यो सोपको चाहिँ अब अचार पिसेर खानुपर्छ, मिठो हुन्छ कि साथीहरू। तपाईँहरू खानुभएको छ कि छैन? खानुभएको छैन भने चाहिँ खानु होला है यो सोपको अचार पिसेर टमाटरसँग, एकदम मिठो हुन्छ। यति यति टिपे धेर चाहिँ म नलाने त साथीहरू यति। अनि अब लसुनको पत्ता तल ल्याउने हो यो अचार पिस्नलाई मात्रै हो कि। अनि लसुन पनि राम्रो हुँदैछ। अनि अब यहाँको चाहिँ यहाँको त मैले पानी पनि हिजै लगाएको, तर पनि साथीहरू कस्तो के कति छिटो सुक्ने रहेछ कि पानी, खोइ कताबाट राख्ने र अँध्यारो देखिँदैछ नि त। अनि यहाँको अब पानी सुकेछ यहाँको त, हिजै पानी लगाइराखेको थिएँ। ए डेली लगाउनु पर्ने रहेछ सुकेमा त, अरू माथि त चिसै छ। अब यो चाहिँ म पत्ता छाटेर पानी पनि लगाइराख्छु है। गाह्रो छ यो त, मसिनो के यो सबै के भएर भयो। लसुन पनि कस्तो राम्रो आउँदै थियो यहाँको पनि, खै अहिले त खै मल पनि लगाएकै थिएँ त। म चाहिँ सबै निकालिसकेपछि भेटौँ। साथीहरूमा चाहिँ यति प्याज चाहिँ ए लसुनको पत्ता चाहिँ टिपिसकेँ। अनि अब यहाँ चाहिँ अलिक सुकेको रहेछ, म पानी पनि हालिदिन्छु। यो अरूमा त चिसै छ यसमा त, यी यसरी अलिक देखिन रहेछ यसलाई चाहिँ। यो चाहिँ अब चिसै छ, त्यता पनि चिसै छ, कोही कोही चाहिँ अब सुकेको छ। अनि म चाहिँ अब यसरी भारी हालेँ यसरी। अनि अब यसलाई चाहिँ खै गोड्नु सबै माथि माथिको मात्रै, माटो पनि राम्रो, मुनि मुनि त सबै चाम्रो र चाम्रो भइरहेको रहेछ कि। यो गाह्रो केही नहुने के। हिजो अस्ति नै मैले सबै कोट्याइराखेको, अनि त्यही भएर खै के भयो हो थाहा छैन। पर फुफू भन्दै चाहिँ के को गनगन हुँ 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 गर्दैछ। यो चाहिँ अब कोट्याउँदिनँ, पानी लगाइराख्छु म, पानी लिएर आउँछु साथीहरू। ए पानी चाहिँ अब यसमा चाहिँ लगाइराख्छु। हिजै लगाएको तर सुकिगएछ नि, यसरी लगाइराख्नु पर्यो। यस्तो छ। अनि यहाँ प्याज खै कता आँखै देखिँदैन, यी प्याज पनि ठुल्ठुलो भइसक्यो। अब पत्ता खाने बेला एक दुई दिन हुन्छ साथी। यी यस्तै छ है। म चाहिँ अब मेरो अब पहाडको गाई, यी पहाडको आज घाम छ, पहाडतिर यस्तो छ नजरा, यस्तरी छ कि यस्तो छ, घाम लागिराखेको छ, गर्मी। साथीहरू मैले चाहिँ अघि टिपेको सोपको चाहिँ अचार बनाउन आँटेको छु। यहाँ खुर्सानी चाहिँ सबै बिग्रेछ, अनि राम्रो राम्रो जति छानो निकालेर अनि सोप र यहाँ रुख टमाटर पनि तिनवटा लिएको छु। अनि यसको पनि म अब अचार बनाएर चाहिँ देखाउँछु है त। ए साथीहरू अध्यारो पो हुने रहेछ, यस्तो अचार बन्ने है। अब यो चाहिँ थोरै मात्रै मैले पिसेको नि त, थोरै मात्रै हालेको कि यो चाहिँ सोप चाहिँ, अनि यो रुख टमाटर अनि यसरी अचार बन्यो। साथीहरू तपाईँहरू पनि बनाएर खानुहोस् होला, एकदम मिठो हुन्छ। यस्तो कतिले खानुभयो कतिले छैन है बनाएर, तर खाने कोसिस गर्नुभयो भने चाहिँ एकदमै मिठो हुन्छ है त साथीहरू। मैले चाहिँ अलरेडी बनाइसकेको। अनि अब आज चाहिँ मेरो भिडियो चाहिँ यति नै साथीहरू। यसरी टोपी लगाइराखेको छु अनि त्यही नै हो। अब आजको भिडियो चाहिँ के कस्तो भयो हेरेर प्रतिक्रिया जनाउनु नभुल्नुहोला भन्दै भोलि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु भन्दै मेरो यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएको सम्पूर्ण मेरो युट्युब परिवारलाई धेरै धेरै धन्यवाद भन्दै बाई बाई गाइज, नयाँ दिन नयाँ भिडियोमा भेटौँला। Okay bye bye.